युद्ध अपराधको आरोप खेपिरहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन यतिबेला छिमेकी भूपरिवेष्टित देश मंगोलिया पुगेका छन्। त्यो मौकामा उनलाई पक्राउ गर्न युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आग्रह गरेका छन्। सोमबार राति मंगोलिया ओर्लनु भन्दा अगाडि पुटिनलाई पक्राउ गर्न युक्रेनी राष्ट्रपति जेलेन्स्कीले आग्रह गरेका हुन्। सन् 2023 मार्चमा अन्तर्राष्ट्रिय अपराध अदालतले गरेको फैसलाको सम्मान गरेर पक्राउ गर्न जेलेन्स्कीले आग्रह गरेका छन्। युक्रेनी बालबालिकाहरूलाई गैर कानूनी रूपमा लगिएको आरोप पुटिनलाई लगाइएको छ। सोही मुद्दामा अदालतले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। तर रुस तथा पुटिनले भने बालबालिकाहरूलाई युद्धबाट जोगाउन लगिएको तथा रुसमा पनि उनीहरूलाई युक्रेनी भाषामै शिक्षा दीक्षा दिएको बताएका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीले गत वर्ष पक्राउ पुर्जी जारी गरेपछि पुटिनको आईसीसी सदस्य राष्ट्रमा भएको यो पहिलो भ्रमण हो। पुटिनको यो भ्रमणलाई लिएर आईसीसी, किएभ, पश्चिमा र अधिकारवादी समूहहरूले आईसीसी निर्देशनको अवहेलनाको प्रदर्शनको रूपमा हेरिएको छ। युक्रेनी बाल बालिकालाई गैरकानूनी रूपमा देश निकाला गरेको अभियोगमा हेग स्थित अदालतले रुसी नेता विरुद्ध पक्राउ पुर्जी जारी गर्दै सर्वाधिक खोजीको सूचीमा राखेको छ। किएभले गत हप्ता मंगोलियाली अधिकारीहरूलाई पक्राउ पुर्जी कार्यान्वयन गर्न आग्रह गरेका थिए भने आईसीसीले अदालतले मागेकाहरूलाई हिरासतमा लानु आफ्ना सबै सदस्यहरूको दायित्व रहेको बताएको थियो। क्रेमलिनले गत हप्ता पुटिनलाई पक्राउ गर्ने विषयमा रुसलाई कुनै चासो नभएको बताएको थियो। रुस र चीनको बीचमा रहेको मंगोलिया सोभियत कालमा मस्को आधिपत्यमा थियो। सन् 1991मा सोभियत संघको पतन भएदेखि नै उसले क्रेमलिन र बेइजिङ दुवैसँग मैत्रीपूर्ण सम्बन्ध कायम राख्न खोजेको छ। मंगोलियाले युक्रेनमा रुसको आक्रमणको विरोध गरेको छैन र संयुक्त राष्ट्रसंघमा द्वन्द्व सम्बन्धी मतदानमा अनुपस्थित रहेको छ। अन्तर्राष्ट्रिय अपराध अदालतको सदस्य देश भएकाले मंगोलियाले पुटिनलाई पक्राउ गर्नुपर्ने युक्रेनी आग्रह छ। सोमबार मंगोलिया पुगेका पुटिनलाई पक्राउ नगरेर स्वागत गरिएकोमा युक्रेन क्रुद्ध भएको छ। युक्रेनी विदेश मन्त्रालयले मंगोलियाले त्यसको परिणाम भोग्ने चेतावनी दिएको छ, तर कस्तो परिणाम भनेर खुलाएको छैन। पुटिन सन् 1939मा रुसी तथा मंगोलियाले सेनाले पराजित गरेको जापानी सैनिकसँगको युद्धको वार्षिक उत्सव मनाउन पुगेका हुन्। उक्त युद्ध महिनौ चलेको थियो र दुवै देशका हजारौंको मृत्यु भएको थियो, तर जीत रुस तथा मंगोलियाको पक्षमा भएको थियो।